नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। आफूले पद त्याग नगर्ने एमाले अध्यक्ष ओलीको भनाई, मुलुकलाई लोकतन्त्र सुशासनको बाटोमा फर्काउनु पर्नेमा जोड। संसद पुनर्स्थापनाको विषयमा राजनैतिक दलका सभामुख घिमिरेद्वारा प्रमुख दलका नेतासँग परामर्श, रासोपा सहित साना दलद्वारा बैठक बहिष्कार। मध्य प्रदेशका मुख्यमन्त्रीमा दुई फरक गठबन्धनको दाबी, लोसपाका जितेन्द्र सोनल र कंग्रेसका कृष्ण यादवको दाबी पेश। खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभाका सभामुख घिमिरेद्वारा दलसँग परामर्श सम्बन्धी प्रसंगबाट। एमाले अध्यक्ष केपी ओलीले कसैले भन्दैमा आफूले पार्टीबाट पद नछोड्ने घोषणा गरेका छन्। आज ललितपुरमा केन्द्रीय कमिटी बैठकमा सम्बोधन गर्दै उनले आफू बस्ने कि हट्ने केन्द्रीय कमिटी वा महाधिवेशनले निर्णय गर्ने बताएका हुन्। अध्यक्ष ओलीले आफू कहिल्यै पनि नबिग्रिएको भन्दै सप्रिनलाई के देशभक्तिको दृष्टिकोण, देश विकास र राष्ट्रिय स्वाधीनताको दृष्टिकोण छोड्नुपर्ने हो भन्दै प्रश्न गरे। पार्टीभित्र कुरा नगर्ने, बाहिर विरोधीका लहलहीमा लागेर अनेक खालका हल्ला गर्नेहरू चाहिँ सप्रिनु पर्ने उनको भनाइ छ। अध्यक्ष ओलीले जेनजी आन्दोलनलाई हाइज्याक गरेर मुलुक प्रतिगमनतर्फ लगिएको आरोप लगाए। असंवैधानिक ढंगले संसद विघटन गर्न पाइँदैन भन्नेहरू आफैले संसद विघटन गर्नु प्रतिगमन भएको उनको भनाइ छ। पूर्व प्रधान न्यायाधीशले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने संविधानमा नै उल्लेख रहेको अध्यक्ष ओलीले स्पष्ट पारे। अध्यक्ष ओलीले मुलुकलाई बर्बादीतर्फ धकेल्ने प्रवृत्ति विरुद्ध सतर्क रहँदै लोकतान्त्रिक तथा सुशासनयुक्त बाटोमा फर्काउनु पर्ने पनि स्पष्ट पारे। उनले एमाले सधैँको लागि सरकारबाट हट्यो भन्ने भ्रम नपाले हुने चेतावनी दिए। आफू नेतृत्वको सरकारले देश र जनताको पक्षमा अडान लिएपछि आक्रमण हुने गरेको समेत उनको दाबी थियो। जेनजी आन्दोलनपछि आजबाट सुरु भएको बैठक 3 दिनसम्म चल्नेछ। बैठकले पार्टीको महाधिवेशनको मिति र स्थान तय गर्ने बताइएको छ। सभामुख देवराज घिमिरेले संसद पुनर्स्थापनाको विषयमा राजनैतिक दलका नेताहरूसँग परामर्श गरेका छन्। नेतृत्वमा संसद पुनर्स्थापनाको लागि जाने तयारी गर्दै उनले विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलसँग छलफल गरेका हुन्। बैठकमा नेपाली कंग्रेसका तत्कालीन प्रमुख सचेतक श्याम घिमिरेले सर्वोच्चमा रिट पुगिसकेको बताउँदै सर्वोच्चको व्याख्या र आदेशलाई मान्दै निर्वाचनको तयारी पनि थाल्ने बताए। एमालेका तत्कालीन प्रमुख सचेतक महेश बर्तौलाले सरकार चुनाव गराउने बाटोमा नगएको बताउँदै अहिले संसद पुनर्स्थापना आवश्यक भएको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले जेनजीको माग पूरा गर्न नभएसम्म प्रतिनिधि सभाको पुनर्स्थापनाको विषय उठान गर्न नहुने बताए। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले आफूहरू चुनावको तयारीमा भए पनि सरकार तयार नभएको बताए। उपाध्यक्ष पाण्डेले जेनजीको माग अबको 6 वर्षपछि मात्रै पूरा हुने जिकिर समेत गरे। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई पनि बोलाइएको भए पनि सहभागी भएनन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी पनि बैठकमा अनुपस्थित भएका छन्। सभामुख घिमिरेले दलको धारणा प्राप्त भएपछि बार एसोसिएसनका पदाधिकारी र पूर्व महान्यायाधिवक्ताहरूसँग पनि छलफल गर्ने तयारी गरेका छन्। मध्य प्रदेशका मुख्यमन्त्रीमा दुई फरक गठबन्धनको दाबी परेको छ। लोसपाका जितेन्द्र सोनल र कंग्रेसका कृष्ण यादवले आफूलाई मुख्यमन्त्रीमा दाबी गर्दै प्रदेश प्रमुख समक्ष दाबी पेश गरेका हुन्। दुवै दाबीमा जनमतका सांसदहरूको समर्थन रहेको छ। जनमत पार्टीका संसदीय दलका नेता महेश यादवले आफूहरूको समर्थन सोनललाई रहेको बताएका छन्। दुवैतर्फ जनमतको समर्थन रहेकाले अब प्रदेश प्रमुखले शनाखत गर्नु पर्ने अवस्था आएको छ। सरकार बनाउने दाबीको समय सीमा आज 4 बजे सकिँदैछ। मधेस प्रदेशमा मुख्यमन्त्रीको दाबी र पछिल्लो राजनैतिक घटनाक्रमबारे थप जानकारी दिन दर्शकवृन्द, यसै विषयमा पछिल्लो त्यहाँको घटनाक्रमबारे जानकारी दिन हाम्रो सम्पर्कमा जोडिनु भएको छ खबरदाता वीरेन्द्र रमन। वीरेन्द्र, मधेस प्रदेशका मुख्यमन्त्रीमा दुई फरक गठबन्धनको दाबी परेको छ, यो विषयमा त्यहाँको पछिल्लो अवस्था के छ हामीलाई जानकारी गराउनुहोस्।
प्रदेश प्रमुखको कार्यालयको अगाडि छु र यहाँ खास गरेर आज 4 बजेसम्मका लागि प्रदेश प्रमुखले नयाँ सरकार आह्वान गर्नुभएको छ नयाँ सरकार निर्माणका लागि। र त्यो बेलामा करिब करिब 10 बजेतिर लोसपा नेतृत्व अर्थात् लोसपाले सरकारको नेतृत्व गर्दै उहाँका त्यो पार्टीका नेता जितेन्द्र सोनललाई उहाँको पार्टी जितेन्द्र सोनलले यहाँ दाबी प्रस्तुत गर्नुभएको थियो र उहाँको साथमा खास गरेर जनमत पार्टी, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीले यहाँ उहाँको नाउँमा प्रस्तावित अर्थात् उहाँको संसदीय दलले चिठी बुझाएको अवस्था छ। र त्यसै गरी दिउँसोतिर एउटा नेपाली काङ्ग्रेसले पनि नेपाली काङ्ग्रेसको कृष्ण प्रसाद यादव संसदीय दलका नेता हुनुहुन्छ, उहाँलाई मुख्यमन्त्री बनाउनुपर्छ भनेर नेकपा एमाले र जनमत पार्टीको हस्ताक्षर सहितको पत्र फेरि प्रदेश प्रमुख कार्यालयमा दर्ता भएको छ। अर्थात् र यो दर्ता हुँदाको अवस्थामा हेर्ने हो भने दुईवटा दलको मुख्यमन्त्रीमा दाबी परेको अवस्था छ। र अब प्रदेश प्रमुख कहाँ अब यो दुई दलले दाबी परिसकेको अवस्थामा अब प्रदेश प्रमुखले के एउटा निर्णय दिनुहुन्छ त्यो 4 बजे पछि हुने हो। तर सँगसँगै एउटा कुरा अवस्था के देखिएको छ भने जनमत पार्टीले तात्काल जनमत पार्टीको संसदीय दलका नेता महेश यादवले एक किसिमले त्यो पत्र जुन नेपाली काङ्ग्रेसले जुन दर्ता गराएको छ त्यो पत्र गलत हो। विगतमा हामीले काङ्ग्रेसलाई समर्थन गर्ने कुरा थियो र अहिले हामी जितेन्द्र सोलनको जुन नेतृत्वमा गठबन्धन बनेको छ त्यो गठबन्धनमा छु भनेर उहाँले प्रश्न गरिसकेको अवस्था छ। सँगसँगै एउटा अहिले यही प्रदेश प्रमुख कार्यालयमै म हुँदाखेरि एउटा घटना के देखिएको छ भने नयाँ जुन जनमत पार्टी फुटेर बनेको पार्टी छ जनस्वराज पार्टी, त्यो जनस्वराजमा आज शनाखत गर्ने काम सुरु भएको छ र मुख्यमन्त्री सतीश कुमार सिंह यो जुन प्रदेश प्रमुखको निवास र कार्यालय छ सँगसँगै रहेको छ मुख्यमन्त्रीको निवास पनि, र त्यहाँबाट उहाँ त्रिभुवन शाह जनमत पार्टीका सांसद र सतीश कुमार सिंह दुईजनाले अहिले केही छिन अगाडि निर्वाचन आयोग प्रदेश निर्वाचन कार्यालयमा शनाखत गर्नको लागि जानुभएको छ। र त्यस कारणले अवस्था यो हेर्ने हो भने जितेन्द्र सोनलको पक्षमा पनि बहुमत पुग्ने अवस्था त्यति सहज देखिँदैन भने कृष्ण यादवको पनि अवस्थामा त्यति सहज देखिँदैन र परिस्थिति जे पनि परिवर्तन हुन सक्छ। किनभने यदि जनस्वराज पार्टीमा थप सांसदहरू गएको अवस्था छ भने, थप सांसदहरू जानुहुन्छ भने, शनाखत गर्नुहुन्छ भने त्यो अवस्थामा कुनै पनि दलको अवस्था भने त्यति सहज देखिँदैन। यो अवस्था अहिले मध्य प्रदेशमा देखिएको छ।
वीरेन्द्र, मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत लिनु अघि नै राजीनामा दिनुभएको छ। अब मुख्य कारण के थियो यो विषयमा? पूर्व सहमति थियो वा राजनीतिक केही दबाब थियो? हामीलाई यो विषयमा पनि केही जानकारी गराउनुहोस् न।
मुख्यमन्त्री सतीश कुमार सिंहले उहाँसँग बहुमत थिएन, खास गरेर उहाँको जुन सहयात्री दलहरू थियो नेकपा एमाले, त्यसै गरी नेपाली काङ्ग्रेसले साथ छोडिसकेपछि र स्वयं उहाँको पार्टी जनमत पार्टीले फिर्ता बोलाइसकेको अवस्था र उहाँलाई सरकारबाट फिर्ता बोलाएको र साथ पनि छोडिसकेको अवस्थामा उहाँ एक्लै हुनुहुन्थ्यो। त्यसकारणले त्यो विश्वासको मतसम्म जानुपर्ने अवस्था उहाँमा देखिँदैन थियो। तर हिजोसम्मको अवस्था के थियो भने कि सतीश सिंहलाई हटाइसकेपछि अर्थात् सतीश सिंहले राजीनामा दिइसकेपछि सहज रूपमा कृष्ण प्रसाद यादवको नेतृत्वमा सरकार बन्छ अवस्था यो थियो। तर आज आएर परिस्थिति के परिवर्तन भयो, रातारात महन्त ठाकुर, उपेन्द्र यादव यही हुनुहुन्थ्यो, उहाँहरू बसेर कमसेकम यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई यो सरकारको नेतृत्व वा सरकारमा ल्याउनु हुँदैन, हामी सबै मधेसी दलहरू जो विगतमा विपक्षमा थियौँ उहाँकै नेतृत्वमा सरकार बन्नुपर्छ भनेर एक किसिमले सहमति गरेर जनमतलाई हिजो पनि जनमतले नेपाली काङ्ग्रेससँग पनि 4वटा मन्त्रालयको माग गरेको थियो र अहिलेको जुन जितेन्द्र सोनलको नेतृत्वमा जुन गठबन्धन बनेको छ त्यो मन्त्रालयसँग पनि चारवटा मन्त्रालयको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले तत्क्षण तत्काल तयार भएन चारवटा मन्त्रालय जनमतलाई दिनको लागि र अहिलेको जुन गठबन्धन बनेको छ जितेन्द्र सोनलको नेतृत्वमा, त्यो सरकार वा त्यो गठबन्धनले चारवटा जनमतलाई दिने मन्त्रालय दिने तयार भइसकेपछि जनमत एकाएक नेपाली काङ्ग्रेसलाई हिजोसम्म समर्थन गर्ने र मलाई जुन विश्वासको मतको अवस्था थियो, विश्वासको मत दिने अवस्थासम्ममा हामी नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद यादवसँग जान्छौँ। जनमतका अधिकांश नेताहरूले बताइरहेको अवस्थामा 81 राति यो गठबन्धनमा परिवर्तन भयो र उहाँहरू जितेन्द्र सोनललाई मुख्यमन्त्री स्वीकार गर्दै दाबी पेशमा सहभागी हुनुभयो। अवस्था यस्तै देखिएको छ र त्यस कारणले मुख्यमन्त्री सतीश कुमार सिंहको अवस्था के आयो भने उहाँको आफ्नो पार्टी पनि साथ छोडे, गठबन्धनका सहयात्री पनि साथ छोडिसकेपछि सहज रूपमा उहाँले राजीनामा दिनुको विकल्प थिएन र उहाँले राजीनामा दिएर बहिर्गमन हुनुभयो।
हस, जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, मध्य प्रदेशका मुख्यमन्त्रीमा दुई फरक गठबन्धनको दाबी पेश परेको छ। यस विषयमा हामीलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिँदै हुनुहुन्थ्यो जनकपुर धामबाट खबरदाता वीरेन्द्र रमनले। अब बाँकी प्रसङ्ग। चितवनको रत्ननगर नगरपालिका 12 शान्तिकुञ्ज टोल स्थित किसान दाना उद्योगको पर्खाल भत्किँदा 3 जनाको मृत्यु भएको छ। मृतकमा खैरहनी नगरपालिका 2 का 45 वर्षका सुखराम दराई, गोर्खा घर भई रत्ननगर 12 बस्ने 54 वर्षका रेशम दराई र सोही ओडाका 45 वर्षका कमल गुरुङ रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा थप 2 जना घाइते भएका छन्। घाइते भएका पर्सा घर भई रत्ननगर 12 बस्ने 39 वर्षका जितेन्द्र महतो र 40 वर्षका अङ्कज प्रसाद थारूको उपचार चितवन मेडिकल कलेजमा जारी छ। दाना उद्योगको पर्खाल भत्किँदा उद्योगमा काम गर्दै आएका मजदुरहरू दुर्घटनामा परेको प्रहरीले जनाएको छ। घाइते अवस्थामा उद्धार गरी चितवन मेडिकल कलेजमा पुर्याएका ती 3 जनाको उपचारको क्रममा मृत्यु भएको हो। दाना उद्योगभित्रको 10 इन्च बाक्लो इट्टाको गारो अचानक भत्किँदा मजदुर च्यापिएको बताइएको छ। दुर्घटना बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराको थुनछेक बहस अहिले जारी छ। मंगलबार बयान सकिएसँगै आज थुनछेक बहस भएको हो। भेप सुन तस्करी प्रकरणमा महरा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा सोमबार मुद्दा दर्ता भएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सीआईबीले उनलाई आइतबार पक्राउ गरेको हो। महरा विरुद्ध भन्सार छली र संगठित अपराधको कसुरमा मुद्दा दर्ता भएको हो। चिनिया संगठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोपमा पूर्व सभामुख महरा आइतबार पक्राउ परेका हुन्। दुबईबाट विद्युतीय चुरोट भेपमा लुकाएर 10 पुस 2079मा ल्याइएको करिब 8,55,28,000 बराबरको करिब 9 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएपछि छुटाउन पूर्व सभामुख महरा र उनका छोरा राहुल सक्रिय रूपमा खटिएको प्रहरीको दावी छ। नेपाली कंग्रेसको महाधिवेशन माग गर्दै संकलित हस्ताक्षर सहितको प्रस्ताव दर्ता आज हुने भएको छ। कंग्रेस महामन्त्री गगन थापाले महाधिवेशन प्रतिनिधिहरूले गरेको हस्ताक्षर सहितको प्रस्ताव दर्ता आज दिउँसो 3 कार्यालयमा दर्ता हुने जानकारी दिएका हुन्। मंगलबार महाधिवेशन प्रतिनिधिहरूलाई महामन्त्री थापाले सीमित व्यक्तिहरू सहभागी भएर आज आउन र हस्ताक्षर सहितको प्रतिवेदन कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले बुझ्ने भन्दै आश्वस्त पारेका हुन्। अहिलेसम्म 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका छन्। कंग्रेसमा अहिले मंसिरभित्रै नियमित महाधिवेशन गर्न सकिने वा नसकिने र विशेष महाधिवेशनमा जाने वा नजाने बारे मुख्य रूपमा विवाद चलिरहेको छ। मंसिरभित्रै नियमित महाधिवेशन गर्न महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा नेता शेखर कोइराला सहमत छन्, तर मंसिरमा नियमित महाधिवेशन नभएमा विशेष महाधिवेशनमा जाने उनीहरूको प्रस्ताव छ। सभापति देउबा पक्ष भने मंसिरभित्र महाधिवेशन गर्न तयारी नपुग्ने बताउँदै आइरहेका छन्। संस्थापन पक्ष चुनावको लागि लाग्ने समय अनुसार महाधिवेशन गर्न सकिनेमा छन्। महामन्त्रीद्वय थापा र शर्मा यसमा सहमत छैनन्। कंग्रेसको केन्द्रीय समिति अर्को बैठक 30 गते बोलाइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणा पक्षले आज बोलाइएको कार्य सम्पादन समिति बैठक बहिष्कार गरेका छन्। राणासँगै महामन्त्री कुन्ती शाहीले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र लेखेर कार्य सम्पादन समितिमा उपस्थित नहुने जानकारी गराएका हुन्। एकतर्फी व्यवहार गरेको पार्टीका नेता कार्यकर्तालाई कारबाहीको श्रृङ्खला जारी राखेको र महाधिवेशनको वातावरण नबनाएको हुँदा बैठक बहिष्कार गरेको असन्तुष्ट नेताहरूको भनाइ छ। असन्तुष्ट पक्षले विधान बमोजिम महाधिवेशन सम्पन्न गर्न महाधिवेशनको मिति तोक्ने, विधान विपरीत भएका निष्कासन र कारबाही सम्बन्धी निर्णयहरू फिर्ता गर्न माग गरेका छन्। त्यस्तै निष्पक्ष र सरल रूपमा महाधिवेशन सम्पन्न गर्न निर्वाचन समिति र पर्यवेक्षकको टोलीमा सन्तुलन कायम गर्ने र प्रभावकारी पार्टी सञ्चालनका निम्ति दुई पूर्व अध्यक्षहरू सहितको विवाद समाधान समिति गठन गर्नुपर्ने प्रस्ताव समेत उनीहरूको छ। आगामी फागुन 21 गतेको लागि प्रतिनिधि सभा निर्वाचन तोकिएको छ। निर्वाचनलाई समावेशी, विश्वसनीय र स्वीकार्य बनाउन राजनीतिक सहमति जरुरी छ। ठूला राजनीतिक दलमध्ये कुनै एकले बहिष्कार गरे वा असहमति जनाए भने निर्वाचनको वैधतामा प्रश्न चिन्ह ठडिन्छ। तर निर्वाचनलाई लिएर दलहरूसँग विश्वास र समझदारी जुटाउन अन्तरिम सरकारले ठोस पहल गरेको छैन। सबिन शर्माको एक रिपोर्ट। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको लागि प्राविधिक तथा प्रशासनिक कार्य आरम्भ गरेको छ। निर्वाचनलाई निष्पक्ष र तटस्थ बनाउन आयोगले सरोकारवालासँगको छलफललाई तीव्रता दिएको छ। तर निर्वाचन जस्तो राजनीतिक तथा सामाजिक प्रक्रियाप्रति दलहरूलाई सहमत तुल्याउन प्रधानमन्त्री सुशीला कार्की अग्रसर देखिँदैनन्। यसले निर्वाचनलाई अस्थिर र ढिलो बनाउन सक्ने आकलन गरिएको छ।
चुनाव गराउने भनेर कसिएको हुनाले सबै मान्छे तातेका पनि छन्, तर त्यो चुनाव कस्तो हुने त्यो एउटा बाँकी नै छ। त्यसको मोडलहरू, त्यो मोडल अहिलेसम्म फाइनलाइज भएको छ जस्तो मलाई लाग्दैन। राजनीतिक दलका सबै प्रतिनिधिहरू बसेर गर्नु पर्यो। डेमोक्रेसीको चाहिँ ब्युटी भनेकै चाहिँ पोलिटिकल पार्टिजहरू हुन्। पोलिटिकल पार्टिजहरू भनेको पोलिटिकल इन्स्टिट्युसन्सहरू होइन, संसारको त रित त्यही छ। र त्यो रितबाट हामी बाहिर जाने हो भनेदेखि के चाहिँ महाभारत कालमा जानु पर्यो होइन, कि हाम्रै देशको चाहिँ पछिल्लो कालतिर जानु पर्यो, जहाँ तपाईँ हामी जस्ता मान्छेले ठुलो सङ्घर्ष गर्नु परेको थियो। त्यो राष्ट्रपतिले गर्ने पहल होइन, त्यो त प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँले गर्ने हो, त्यो उहाँको समस्या हो।
निर्वाचन गराउने प्राथमिक दायित्वको साथ गठन भएको अन्तरिम सरकारको सर्वदलीय सहमतिबाट फागुन 21 को चुनावलाई साझा मुद्दा बनाउने पहल नथाल्नु उदेक लाग्दो विषय बनेको छ। सरकारले राजनीतिक दलहरूसँग संवाद गरेर सहमति बनाए मात्र निर्वाचन निर्धारित समयमा र निष्पक्ष तवरले सम्पन्न हुन सक्छ। निर्वाचन आचार संहिता कार्यान्वयनदेखि लिएर सुरक्षा योजना, बजेट विनियोजन, कूटनीतिक समन्वयसम्मको लागि जिम्मेवार सरकारको निर्वाचन तयारीमा नजुट्दा आयोगका काम प्रभावकारी नबन्ने निश्चित नै छ।
निर्वाचन आयोगले निर्वाचन घोषणा भइसकेपछि पहिला आन्तरिक तयारीका कामहरू गर्यो। निर्वाचन आयोगले गर्नुपर्ने प्रशासनिक तयारीका कामहरू गर्यो। हामीले सरकारवालाहरूको छलफल पनि सँगसँगै अगाडि बढाउने जुन कार्ययोजना छ त्यो अन्तर्गत पहिलो चरणमा राजनीतिक दलबाट सुरु गरिँदैछ। निर्वाचन आयोगले पहिलो चरणमा सङ्घ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने 29वटा राजनीतिक दललाई पहिला बोलाएको छ। त्यसको पूर्व तयारी स्वरूप हामीले आगामी 30 गते राजनीतिक दलहरूलाई बोलाएका छौँ आयोगमा। राजनीतिक पक्षमा चाहिँ नेपाल सरकारले गर्छ। नेपाल सरकारले पनि दलहरूसँग छलफल गर्ने र निर्वाचन आयोगले पनि गर्ने गरी नेपाल सरकारसँग कुराकानी भएको छ।
संवैधानिक निकाय निर्वाचन आयोगको निर्वाचन गराउने हो। आयोगसँग दलीय सहमतिको लागि राजनैतिक निर्णय गर्ने अधिकार रहँदैन। त्यसैले आयोगले अहिले दलहरूका सन्दर्भमा समन्वयकारी भूमिका मात्र निर्वाह गरिरहेको छ। निर्वाचन आयोगमा हालसम्म 123 राजनैतिक दल दर्ता छन्। सबै दलहरूसँग छलफल सम्भव नदेखिएकाले आयोगले अघिल्ला निर्वाचनमा प्रतिनिधित्व गरेका 29 दलहरूसँग मात्र छलफल अघि बढाएको छ। विश्लेषकहरूले संवाद र सहमति मार्फत राजनैतिक स्थायित्व र निर्वाचन सुनिश्चित गर्ने संवैधानिक दायित्व प्रधानमन्त्रीले निर्वाह नगरे निर्वाचन कार्यक्रम सफल नहुने बताए। जेनजी आन्दोलनपछि मुलुक राजनैतिक संक्रमण र अस्थिर अवस्थाबाट गुज्रिरहेको छ। यस्तोमा तय भएको निर्वाचन सफल बनाउन सरकारले तत्काल सर्वदलीय र सर्वपक्षीय संवाद थाल्नुपर्ने आवश्यकता महसुस गरिएको छ। जेनजी आक्रमणबाट क्षुब्ध र निराश नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको पार्टी राजनीतिमा निष्क्रिय बन्ने रोजाई रणनीतिक कदम होइन भने कंग्रेसमा संस्थापनको सत्ता युग कमजोर बनेको छ। देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएसँगै पार्टीभित्र संस्थापन पक्षको बलियो खाम्बो ढलमलिएको टिप्पणी गरिँदैछ। एक रिपोर्ट।
कांग्रेस सभापति शेरबहादुर देउवाले कार्यकारी भूमिकाबाट पूर्ण रूपमा आफूलाई अलग राख्ने घोषणा मंगलबार गरेका छन्। जेनजी आन्दोलनपछि पार्टीमा नेतृत्व परिवर्तनका लागि दबाब बढिरहेका बेला देउवाको यो निर्णयसँगै नेपाली राजनीतिमै देउवाको सत्ता विरासतमा अहिलेका लागि विराम लागेको छ। 5 पटक प्रधानमन्त्री बनेका देशका शीर्ष नेता देउवाको सक्रियता नेपाली राजनीतिमा यसरी सङ्कुचित हुने कल्पना सायदै कसैले गरेका थिए। घरेलु सत्ता समीकरण, परराष्ट्रिय सन्दर्भ लगायतका विषयमा पार्टीभित्रका असहमति तथा असन्तुष्टिलाई थाँती राखेर निर्णयहरू थोपर्ने ल्याकत भएका देउवा विरुद्धको स्वर भने जेनजी आन्दोलन अघिबाटै चर्कँदै गएका थिए। शेखर कोइरालाको गुटगत गतिविधिमा आएको तीव्रता तथा पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माका फरक बुझाइले पार्टीभित्र उनको अभेद सत्तालाई खुलेरै चुनौती दिइरहेको थियो। जेनजी आन्दोलनका क्रममा भएको आक्रमणबाट देउवा स्वास्थ्य र सुरक्षा जोखिममा परे। यस आधारमै पार्टी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिँदै उनी राजनीतिक सक्रियताबाट पछि हटेका हुन्। राजनीतिक जोखिमका बेला काङ्ग्रेसका अस्थायी रूपमा नेतृत्व दोस्रो वरीयताका नेतालाई हस्तान्तरण गर्ने काम भने पहिलो पटक भएको होइन। पार्टी सभापति रहेका बेला बीपी कोइरालाले सुवर्ण शमशेर र कृष्ण प्रसाद भट्टराईलाई कार्यवाहक सुम्पिएका थिए। जीवनका अन्तिम क्षणमा गिरिजाप्रसाद कोइरालाले सुशील कोइरालालाई कार्यकारी सभापति नै बनाएका थिए। सत्ता निर्माणका समायोजक र विवादास्पद दुवै खालका छवि बनाएका देउवा 3 दशकभन्दा बढी समय राष्ट्रिय राजनीतिको शीर्षमा रहे। दशक यता त उनी निर्णायक नै बने। कुनै बेला पार्टीभित्र गिरिजाप्रसाद कोइरालाको राजनीतिक विरासतमाथि प्रश्नचिन्ह ठड्याउँदै उनले गैरसंस्थापन पक्षको अवधारणा सुदृढ बनाए र स्थापनको निरङ्कुशता विरुद्ध पार्टी नै फुटाएर नयाँ पार्टी गठन गरे। पार्टी एकीकरणपछि दृढतापूर्ण सङ्घर्ष मार्फत संस्थापनका मूल नेता नै बने। जेनजी आन्दोलनपछि पार्टीभित्र केही नेता र युवा पुस्ताको दबिएका स्वर मुखरित भयो। विशेष अधिवेशनको माग उठ्यो र तत्कालका लागि नेतृत्व परिवर्तनका कारक हुने 15औं महाधिवेशन गराउने गरी देउवाले पार्टीको मञ्चबाट नेपथ्यमा जाने निर्णय गरे। माओवादी विद्रोहका बेला राज्य सत्ताको नेतृत्व गरेका देउवाको राजनीतिक यात्राको अन्तिम मोड आउन बाँकी नै छ। युवा पुस्तालाई नेतृत्व सुम्पने इच्छा सार्वजनिक रूपमा व्यक्त गरेका देउवाको चाहना महाधिवेशन वा विशेष महाधिवेशन मार्फत अभिव्यक्त हुने नै छ। तर अहिले भने उनी पार्टीभित्र पर्दा पछाडि गइसकेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आफूले पद त्याग नगर्ने एमाले अध्यक्ष ओलीको भनाई, मुलुकलाई लोकतन्त्र सुशासनको बाटोमा फर्काउनु पर्नेमा जोड। संसद पुनर्स्थापनाको विषयमा राजनैतिक दलका सभामुख घिमिरेद्वारा प्रमुख दलका नेतासँग परामर्श, रासोपा सहित साना दलद्वारा बैठक बहिष्कार। मध्य प्रदेशका मुख्यमन्त्रीमा दुई फरक गठबन्धनको दाबी, लोसपाका जितेन्द्र सोनल र कंग्रेसका कृष्ण यादवको दाबी पेश। गाजामा मृत बन्धकहरूको शव फिर्ता प्रक्रिया सुस्त, हमासले युद्धविराम सम्झौताको उल्लङ्घन गरेको इजरायली सेनाको आरोप। र आईसीसी टी20 विश्वकप एसिया छनौटमा नेपालले ओमानको सामना गर्दै घरेलु टोलीलाई हराउँदै विश्वकपमा स्थान बनाउने लक्ष्य। अब बाँकी खबर। काठमाडौँ महानगरपालिका 26ले नियर फिल्ड कम्युनिकेसन NFC प्रविधिमा आधारित डिजिटल ठेगाना प्रणालीको शुभारम्भ गरेको छ।
काठमाडौँ महानगरपालिका 26ले आफ्नो ओडालाई प्रविधि मैत्री बनाउने उद्देश्यले आजदेखि प्रविधिमा आधारित डिजिटल ठेगाना प्रणालीको शुभारम्भ गरेको हो। यो प्रणाली जडान गरेसँगै ओडाभित्रका सबै घरको विस्तृत विवरण थाहा पाउन सकिने काठमाडौँ महानगरपालिका 26 का ओडा अध्यक्ष एवं महानगरपालिकाका सुशासन समितिका संयोजक ख्यामराज तिवारीले बताए। आजै लैनचौर स्थित ओडा कार्यालयमा डिजिटल नम्बर 09 लक्ष्य द्रव्य 6111 कोड सहितको विवरण समावेश गरिएको सूचना पार्टी नम्बर प्लेट समेत जडान गरिएको छ। काठमाडौँ महानगरपालिका 26 भित्र लैनचौर, गल्कोपाखा, ठमेल, कपुरधारा, सामाखुसी, रानीबारी, नयाँ बस पार्क लगायत क्षेत्रहरू समेटिएका छन्। महानगरले विगत 2 दशकदेखि मेट्रिक ठेगाना प्रणाली लागू गरेको भए पनि उक्त प्रणालीलाई रूपान्तरण गर्दै एनएफसी प्रविधिमा आधारित डिजिटल ठेगाना प्रणाली सुरु गरेको हो। यस्तो प्रणाली सुरु गर्ने ओडा नम्बर 26 पहिलो ओडा बनेको हो। यस प्रणालीमा पुरानो ठेगाना तथा बाटोको नामलाई यथावत राखी क्यूआर कोड र चिप सहितको ठेगाना समावेश गरिएको सूचना पाटी जडान हुनेछ। जडान गरिएको सूचना पाटीमा नेपाली स्थानीय कोडसँगै युनिभर्सल गुगल प्लस कोड हुनेछ। फोहोर सङ्कलनको जानकारी दिन, कुनै तथ्याङ्क सङ्कलन गर्न, स्थानीय स्तरबाट कुनै सूचना प्रवाह गर्नुपर्ने लगायत अत्यावश्यक कामका लागि शीघ्र र न्यून लागतमा काम गर्न सकिने ओडा कार्यालयले जनाएको छ। सप्तरीको अग्नि साई र कृष्णा सवरण गाउँपालिकाका शिक्षक, कर्मचारी तथा स्वास्थ्यकर्मीहरूले गाउँपालिका र ओडा कार्यालयहरूमा तालाबन्दी गरेका छन्। तलब भत्ताको माग गर्दै केही दिन यता आन्दोलन गरिरहेका शिक्षक, स्वास्थ्यकर्मीहरूले पालिकाका अध्यक्ष र उपाध्यक्षका कार्यकक्ष, पालिकाका विभिन्न शाखामा तालाबन्दी गरी पालिका कार्यालयको प्रवेशद्वारमा धरना दिएका छन्। उनीहरूले पालिकाका 6वटै ओडा कार्यालयमा तालचा लगाएका छन्। पालिका कार्यालयको गेटमै आन्दोलनकारीहरू धरनामा बसेपछि कार्यालयका कामकाज ठप्प हुँदा सेवाग्राही मारमा परेका छन्। तलब भत्ताको मागप्रति पालिका नेतृत्वको ध्यानाकर्षण नहुँदा बाध्य भएर पालिका र ओडा कार्यालयहरूमा तालाबन्दी गरी धरनामा बस्न बाध्य हुनु परेको जन्डोल माध्यमिक विद्यालयका प्रधानाध्यापक कामेश्वर मण्डलले जानकारी दिए। उनले तलब पाउने सुनिश्चित नभएसम्म आन्दोलन जारी रहने बताए। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घोडेपानी र कास्कीको अन्नपूर्ण गाउँपालिका 9 को उल्लेरी सडक सञ्जालमा जोडिएसँगै कास्की र म्याग्दी जिल्लाको सिधा यातायात सम्बन्ध स्थापित भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगरदेखि घार, सेक, घोडेपानी, कास्कीको उल्लेरी, बिरेठाटी हुँदै कास्कीको अन्नपूर्ण गाउँपालिकामा पर्ने नयाँ पुल जोड्ने सडक निर्माण भएको हो। नयाँ पुल कुस्मा बेनी हुँदै पोखरे बगर जोड्ने सडक भन्दा यो सडक करिब 40 किलोमिटर छोटो दूरीको हुने र पर्यटकीय हिसाबले महत्त्वपूर्ण रहेको गाउँपालिकाले जनाएको छ।
बाटो जो एकदम भूगोलले एकदम अप्ठ्यारो छ, परिस्थिति एकदम अप्ठ्यारो छ, एकदम प्रत्येक वर्ष केही न केही मान्छेले ज्यान गुमाउनु पर्ने, रात बिताउनु पर्ने अवस्थालाई यो वैकल्पिक मार्गको रूपमा पनि यो एउटा महत्त्वपूर्ण बाटो, एउटा पर्यटकीय दृष्टिकोणले यो एकदम महत्त्वपूर्ण बाटो निर्माण भएको छ। आज उद्घाटन हुँदैछ।
गत बर्खामा मार्ग जोडिएको सडकको हालै मर्मत गरेर यातायात सञ्चालन योग्य बनाइएको हो। गत आर्थिक वर्षमा कास्कीको अन्नपूर्ण गाउँपालिकाले 20 लाख बजेट विनियोजन गरेर भाले ओडारदेखि नागीठाटी खण्ड सञ्चालनमा ल्याइएको हो।
वर्षको बजेटहरू फ्रिज भएर जाने क्रम जारी भयो। त्यस कारणले हामीले चाहिँ अब अलिकति पैसा सङ्कलन गरेर यो बाटो जसरी जोड्नुपर्छ भन्ने हामीले अभियान चलायौँ।
घोडेपानी नागेठाटी बनठाटी खण्डमा करिब 2 किलोमिटर ट्र्याक निर्माण गरेपछि दुईवटा जिल्ला सडक सञ्जालमा जोडिनुको साथै राष्ट्रिय राजमार्गको वैकल्पिक सडक तयार भएको हो। पोखरे बगरदेखि तल्लो घोडेपानी र कास्केको नयाँ पुलदेखि उल्लेरी हुँदै बनठाटी भाल ओरालसम्म यसअघि नै सडक निर्माण भएर यातायात सञ्चालन हुँदै आएको थियो। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको 5, 6, कास्केको अन्नपूर्णको 7, 8 र 9 नम्बर ओडाका बासिन्दा प्रत्यक्ष लाभान्वित भएका छन्। रंगेली मालपोत कार्यालयका कर्मचारी र स्थानीय भूमाफिया समूहको मिलेमतोमा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने क्रम थामी नसक्नु भएको 3 फरक घटना सार्वजनिक भएका छन्। यसले मालपोत कार्यालयको विश्वसनीयतामाथि मात्र होइन, यस संस्थाको अस्तित्व र औचित्यमै गम्भीर प्रश्न खडा गरेको छ।
दर्शकवृन्द, यतिखेर म मोरङको रङ्गेलीमा रहेको मालपोत कार्यालयमा आएको छ र यो मालपोत कार्यालयमा चाहिँ जग्गा सेटिङ गरिरहेको चाहिँ विषयहरू छताछुल्ल भइरहेको छ। विशेष गरेर मोरङको सुनबर्सी नगरपालिकामा रहेको सुनबर्सी 6 को 17 कट्ठा जग्गा व्यक्तिको नाममा गइरहेको छ भने मोरङको सुनबर्सी नगरपालिका वडा नम्बर 8 मा रहेको चाहिँ खोप केन्द्रको जग्गा पनि चाहिँ व्यक्तिको नाममा, अझ भनौँ भारतीय नागरिकको नाममा गइरहेको छ भने रङ्गेली नगरपालिकाकै एक चाहिँ भनौँ न सार्वजनिक जग्गा 1 बिघा 19 धुर जग्गा चाहिँ व्यक्तिको नाममा गएको छ भने अन्य धेरै थुप्रै बिघा जग्गाहरू चाहिँ व्यक्तिको नाममा सारिने क्रम चाहिँ रहेको छ र यो विषयहरू बाहिर निस्किरहेको छ। यस विषयमा म कुराकानी गर्न लागिरहेको छु। मालपोत का अधिकृत हुनुहुन्छ सुनिल पौडेल, म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। जस्तै वडा अध्यक्षहरूले सिफारिस गरेर होइन तपाईँहरूले चाहिँ अहिले जग्गाहरू जुन भनौँ न अहिले सेटिङ गरेको आरोप लागिरहेको छ, तपाईँहरूको धेरै कर्मचारीहरूलाई चाहिँ पक्राउ पुर्जी पनि जारी भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, अब त्यो पनि हो। अब यहाँले सुरुमा चाहिँ त्यो म सुरुमा एउटा के क्लियर गर्न चाहन्छु भने भारतीय नागरिकको चाहिँ कुरो आयो यहाँनिर। अब पक्कै पनि के छ भन्दाखेरि त्यो 74 सालमा चाहिँ जुन जग्गा दर्ता भएको छ त्यो डाइनियाको 122 नम्बर किता चाहिँ हातसाबिक भएर चाहिँ नयाँ किता भनेको 122 नम्बर किता भएको छ। त्यो पद्मादेवी गनगाईको नाममा चाहिँ दर्ता भएको देखिन्छ, हालसाबिक भएको देखिन्छ। अब यहाँले भने जस्तै उहाँ चाहिँ अहिले चाहिँ भारतीय नागरिक नै हो, तर त्यो बेला उहाँले चाहिँ नागरिकता पेस गर्नुभएको रहेछ। मैले हेर्दाखेरि मिसिल हेर्दाखेरि नागरिकता पेस गर्नुभएको रहेछ, माइतीबाट उहाँले नागरिकता बनाउनु भएको रहेछ।
ए, नेपालको नागरिकता पनि छ उहाँसँग?
छ उहाँसँग रहेछ। अब अहिले के छ उहाँले अब यहाँ बदर गराउनु उता चाहिँ रासन कार्ड लिएर के गरेर त्यो अब फर्दर मलाई चाहिँ थाहा छैन, तर त्यो बेला चाहिँ उहाँ त्यहाँ मैले नागरिकता चाहिँ भेटेँ र नागरिकता चाहिँ माइतीबाट चाहिँ बनाउनु भएको रहेछ। अब त्यो माइतीबाट हुँदै फेरिको चाहिँ उहाँको यो मात्रै जग्गा होइन, जग्गा त हाल अरू पनि जग्गा छ र जुन अहिले उक्त जग्गा त हामीले बदर गर्दै नै सक्यौँ।
होइन, अहिले नै बदर गर्नुभयो, तर त्यतिखेर त तपाईँहरूले व्यक्तिको नाममा सार्नुभयो, कति कमिसन पाउनुभयो तपाईँहरूले?
अब त्यो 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 बेला त म चाहिँ गृह प्रशासनमा थिएँ, म यस कार्यालयमा त थिइनँ। म चाहिँ 9 वर्ष गृह मन्त्रालय अन्तर्गत चाहिँ कार्यालयमा बसेर
होइन, एउटा सुन्नु न सर, एउटा विषय मलाई मानौ ल, सुनबर्सी 8 को जग्गाको समयमा तपाईँ हुनुहुन्थेन, तर सुनबर्सी 6 को जग्गा, त्यसगरी रङ्गेलीको 1 बिघा 19 धुर जग्गाको बेला त तपाईँ हुनुहुन्थ्यो नि, तपाईँको पनि त संलग्नता छ नि।
हो। अब यसो हुन्छ, अब संलग्नता भनेको चाहिँ कस्तो, म चाहिँ कार्यालय प्रमुखको हैसियतले चाहिँ म यस कार्यालयमा कार्यरत छु। मैले एक किसिमको म्यानेजरको भूमिका निभाएको छु। फाँटवालाहरूलाई चाहिँ ठाउँमा चाहिँ व्यवस्थापन गर्ने, कुनै फाँटवाला आउनु भएन भने अर्को त्यो जिम्मेवारी अर्कैलाई दिने। मालपोत कार्यालयमा चाहिँ के हुन्छ भन्दाखेरि नासु स्तरका कर्मचारीहरूले पनि रातो कलम चलाउन पाउनु हुन्छ र मालपोत कार्यालयमा मात्रै यस्तो हो, जसले कलम चोप्छ त्यही फस्छ। त्यही।
दर्शकवृन्द, अहिले म कुराकानी गरिरहेको थिएँ, सुनिल पौडेल हुनुहुन्थ्यो मालपोत अधिकृत। म अहिले मोरङको रङ्गेली नगरपालिकामा रहेको मालपोत कार्यालयमा छु र यहाँ जसरी सरकारी जग्गाहरू चाहिँ व्यक्तिको नाममा गरिँदैछ र प्रत्यक्ष रूपमा यहाँका जनप्रतिनिधिहरूको पनि संलग्नता, केही वडा अध्यक्षहरूले पनि जानी जानी चाहिँ सिफारिस गरेको देखिरहेका छौँ र यहाँका कर्मचारीहरू, विशेष गरेर यहाँका कर्मचारीहरूको ठुलो सेटिङमा चाहिँ अधिक मात्रामा चाहिँ सरकारी जग्गाहरू व्यक्तिको नाममा यसरी लुटिँदैछ र यस्ता लुटेराहरूलाई चाहिँ कानुनले अवश्य सजाय दिन्छ। यसमा चाहिँ आम नागरिकहरू चाहिँ आशावादी रहेको छ। क्यामेरामा निशान कडेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।
भूकम्प आयो। महोत्तरीका खोला नाला र खहरे करोडौं खर्चिएर वर्षेनी बनाइने तटबन्धनले भलबाढीको तीव्र बहाव थेक्न सकिरहेका छैनन्।
कम लागतका ती संरचनाहरू अनुपयुक्त डिजाइन र लापरवाहीपूर्ण निर्माणको कारण गुणस्तरहीन भएकाले पानीको प्रवाहमा टिक्न नसकेका हुन्। चुरे क्षेत्रका ढुङ्गा, गिटी र बालुवा बगेर नदी खोलाको सतह बढ्दै गएपछि बाढी पानी रोक्न मधेस भूभागका नदीमा तटबन्ध अनिवार्य विकल्प बन्न पुगेको छ। महोत्तरीमा चुरेको माथिल्लो भागदेखि भारतीय सीमा क्षेत्रसम्मका क्षेत्र बाढीको जोखिममा रहँदै आएको छ। महोत्तरीमा चुरे क्षेत्र भएर बग्ने साना ठूला एक दर्जन भन्दा बढी नदी रहेका छन्। जलस्रोत तथा सिंचाई कार्यालय, मध्य प्रदेश सरकारका विभिन्न कार्यालय गरी आधा दर्जन भन्दा बढी सरकारी निकायले तटबन्ध निर्माणमा वर्षेनी करोडौं रकम खर्च गर्ने गर्छन्। मध्य प्रदेश सरकारको बजेटबाट रातो नदीको रथबाडामा सिंचाईको लागि निर्माण गरिएको कलभट गत असोज 17 र 18 गतेको अविरल वर्षापछि आएको बाढीमा भत्केर जलेश्वर लगायत 30 भन्दा बढी गाउँ डुबानमा परेका थिए। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। भोजपुरको हतुवागढी 5 होमताङमा 71 वर्षीय सकत बहादुर राईले एभोकाडोको व्यावसायिक खेती गरेर मनग्गे आम्दानी गर्दै आएका छन्। राईले करिब 20 रोपनी क्षेत्रमा व्यावसायिक एभोकाडो खेती गरिरहेका हुन्। बुढ्यौली उमेरमा पनि राईले एभोकाडो खेतीमा गरेको मेहनत निकै लोभलाग्दो छ। बाँझो जमिनको सदुपयोग गर्दै कृषिमा आत्मनिर्भर बन्ने लक्ष्यको साथ व्यावसायिक एभोकाडो खेती विस्तारमा गरेको राईको भनाइ छ।
यहाँ लगभग मैले लगाएको चाहिँ यहाँ अन्दाजी 20 रोपनी जतिमा छ, तर किनभने दुई कितामा अलिक पत्रामा छ भर्खर लगाएको। यो अस्ति साउनमा एक वर्ष भयो, त्यो पनि कोपिला आउनु सुरु गरेछ दुई तिनपल्ट चाहिँ, अरू भर्खरै छ। कोही अस्ति लगाएको छु, ल 20 रोपनी लगभग छ होला यो पल्लो घरिको चाहिँ। उत्पादन चाहिँ अहिले हजुर 5 क्विन्टल जति भयो गइसक्यो। त्यही 10 लाख, त्यस्ता केही वर्षपछि 10 लाख जति होला आउनु सालतिर चाहिँ, यो साल त नहोला।
राईले उत्पादन गरेको एभोकाडो स्थानीय बजारसँगै काठमाडौँ, विराटनगर, धरान, इटहरी लगायत देशका ठूला सहरमा पुग्ने गरेको छ। ग्रामीण भेगमा उत्पादन भएको वस्तुको सहज यातायात नहुँदा भने बजारीकरणमा समस्या रहेको राईको भनाइ छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा आज पनि सुनको मूल्य तोलामा 400 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन तोलामा 2,48,900 रुपैयाँ पुगेको हो। मंगलबार छापावाला सुन 2,48,500मा कारोबार भइरहेको थियो। आज चाँदीको मूल्य पनि तोलामा 1515 रुपैयाँ वृद्धि भएको छ। चाँदीको मूल्य आज प्रति तोलामा 3,240 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। चाँदी मंगलबार तोलामा 3,325 रुपैयाँमा कायम भएको थियो। आज कायम भएको सुन र चाँदी दुवैको मूल्य हालसम्मकै उच्च रहेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 5.2% हुने प्रक्षेपण गरेको छ। कोषको वर्ल्ड इकोनोमिक आउटलुकले यसभन्दा अघिको नेपालको आर्थिक वृद्धिको प्रक्षेपणलाई सामान्य रूपमा घटाउँदै नयाँ प्रक्षेपण सार्वजनिक गरेको हो। यसअघि गएको अप्रिलको वर्ल्ड इकोनोमिक आउटलुकले नेपालमा चालु आर्थिक वर्ष अर्थात् सन् 2025मा 5.% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको थियो। विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धिको प्रक्षेपणलाई व्यापक रूपमा घटाएको छ, तर कोषले भने विगतको प्रक्षेपणमा सामान्य मात्रै कम गरेको हो। सन् 2025 को अप्रिलमा अमेरिकाले व्यापक व्यापार कर घोषणा गरेर विश्व अर्थतन्त्र प्रभावित भएको कोषको भनाइ छ। यस वर्ष विश्वव्यापी आर्थिक वृद्धि 3.2% र अर्को वर्ष 3.1% रहने अनुमान आईएमएफको छ। अर्थमन्त्री रामेश्वर खनाल र जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइकाका वरिष्ठ उपाध्यक्ष हारा सोईबीच भेटवार्ता भएको छ। मंगलबार भएको भेटको क्रममा जाइकाले नेपालमा सञ्चालन गर्दै आएको विभिन्न परियोजनाको प्रगति र चासोको विषयमा छलफल भएको बताएको छ। भेटमा अमेरिकाको लागि नेपालका राजदूत लोकदर्शन रेग्मी, दूतावासका प्रतिनिधिहरू, मन्त्री खनालका भ्रमण दलका सदस्य तथा जाइकाका अन्य कर्मचारी समेत सहभागी थिए। विश्व ब्याङ्क समूहको वार्षिक बैठकमा भाग लिन अमेरिका पुगेका मन्त्री खनालले साइडलाइन भेटवा अन्तर्गत जाइकाका उपाध्यक्षसँग भेटवार्ता गरेका हुन्। अबको पालो कृषि खबर। मुस्ताङमा गत वर्षको तुलनामा स्याउ उत्पादन बढेको छ। कृषि ज्ञान केन्द्र मुस्ताङका अनुसार गत वर्षको तुलनामा 18 करोड रुपैयाँ भन्दा बढीको स्याउ उत्पादन भएको हो। केन्द्रका अनुसार गत वर्ष 7,238 मेट्रिक टन स्याउ उत्पादन भएकोमा यो वर्ष 7,636 मेट्रिक टन फलेको छ। गत वर्ष 91 करोड 86 लाख 72 हजारको स्याउ बिक्री भएकोमा यो वर्ष 1 अर्ब 10 करोड रुपैयाँ आम्दानी भएको कार्यालयले जनाएको छ। यो वर्ष 80% जिल्ला बाहिर निकासी भइसकेको छ भने 10% स्याउ जिल्लामै खपत भएको छ। साथै 10% टिप्न बाँकी रहेको छ। मुस्ताङमा कुल 832 हेक्टर क्षेत्रफलमा स्थानीय जातको स्याउ र 60 हेक्टर क्षेत्रफलमा उच्च घनत्वको हाइब्रिड स्याउ उत्पादनशील रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आईसीसी टी20 विश्वकप एसिया प्यासिफिक क्षेत्रीय फाइनल क्रिकेटको तेस्रो खेलमा नेपाल आज घरेलु टिम ओमान विरुद्ध प्रतिस्पर्धामा उत्रिँदैछ। नेपालले आज घरेलु टिम ओमानसँग अल अमेरतमै खेल्ने तालिका छ। तालिकाको दोस्रो स्थानमा आसीन यी दुई टिम बीचको खेल नेपाली समय अनुसार राति 8:45 बजेदेखि सुरु हुनेछ। आज नेपाल जितसहित तेस्रो पटक विश्वमञ्चमा उक्लिने लक्ष्यमा रहेको छ। आजको खेलमा जित निकाले समग्रमा नेपाली टिमले तेस्रो पटक टी20 विश्वकपको ढोका खोल्नेछ। सुपर सिक्समा लगातार दोस्रो जित निकालेको नेपाल 6 अङ्कसहित विश्वकप नजिक रहेको छ। नेपालले आजको खेलमा जित निकाले आगामी वर्ष भारत र श्रीलङ्कामा हुने विश्वकपमा स्थान सुनिश्चितता गर्नेछ। 6 अङ्कसहित नेपाललाई नेट रन रेटमा पछि पार्दै शीर्ष स्थानमा आसीन ओमानले पनि यो खेलमा जित निकाल्न सके विश्वकप यात्रा तय गर्नेछ। नेपालले यसअघि सुपर सिक्सको पहिलो खेलमा युनाइटेड अरब इमिरेट्स विरुद्ध 1 रनको र कतार विरुद्ध 5 रनको जित निकालेको थियो। ओमानपछि नेपालले सुपर सिक्सको अन्तिम खेलमा समाओ विरुद्ध प्रतिस्पर्धा गर्नेछ। AFC under 17 Asian cup छनौटमा नेपालले आज तुर्कमेनिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। खेल थाइल्यान्डको चनवरी रङ्गशालामा नेपाली समय अनुसार साँझ 6:30 बजे सुरु हुनेछ। खेलमा नेपाल विजयी सुरुवातको खोजीमा हुनेछ। यो नेपालको छनौटको पहिलो खेल हो। तुर्कमेनिस्तान भने प्रतियोगितामा अपराजित यात्रा कायम गर्ने कोसिसमा हुनेछ। तुर्कमेनिस्तानले आफ्नो पहिलो खेलमा थाइल्यान्ड विरुद्ध 17-0 को जित निकालेको थियो। समूहमा नेपालसँगै तुर्कमेनिस्तान र थाइल्यान्ड रहेका छन्। तुर्कमेनिस्तानले 3 अङ्क बनाएको छ। समूहको विजेताले सन् 2026मा आयोजना हुने एएफसी महिला अन्डर 17 कपमा स्थान बनाउनेछ। फ्रान्समा हुने विश्व कराते च्याम्पियनसिप छनौट प्रतियोगितामा सहभागी हुन नेपालबाट 4 खेलाडी सहित 6 सदस्यीय नेपाली टोली आज फ्रान्स प्रस्थान गरेको छ। फ्रान्सको पेरिसमा यही अक्टोबर 17 देखि 19 तारिकसम्म हुने प्रतियोगिताको लागि नेपालबाट 3 महिला र 1 पुरुष गरी 4 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। जसमा महिलातर्फ एरिका गुरुङले 68 केजी माथि, सबिना श्रेष्ठले 55 केजी मुनि र वर्षा बुढाले 50 केजी मुनि प्रतिस्पर्धा गर्नेछन् भने सोनिम मानन्धरले पुरुष एकल कातामा आफ्नो कौशल प्रस्तुत गर्नेछन्। यस छनौट प्रतियोगिताको हरेक स्पर्धामा शीर्ष 6 स्थानमा रहने खेलाडी इजिप्टको काइरोमा नोभेम्बर 27 देखि 30 सम्म हुने विश्व कराते च्याम्पियनसिपको 27औं संस्करणमा छनौट हुनेछन्। छनौट अघि नै हरेक प्रतिस्पर्धाबाट 24 खेलाडी विश्व च्याम्पियनसिपको लागि छनौट भइसकेका छन्। एक प्रतिस्पर्धामा 32 खेलाडी सहभागी हुन पाउनेछन्। इङ्ल्यान्ड।
राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले आज शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेका छन्। भेटमा अन्तर्व्यवस्थापिका संघ आइपियुको 151औं महासभामा नेपालको संघीय संसदको तर्फबाट सहभागी हुने विषय र आगामी माघमा हुने राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा छलफल भएको बताइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आजदेखि राहदानी आवेदन सम्बन्धी सेवा सुरु गर्ने भएको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा जिल्ला प्रशासन कार्यालयको भवनमा आगजनी र तोडफोडको कारण सेवा प्रभावित भएको थियो। बझाङमा गएराती 1:08 4.9 म्याग्निच्युडको भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्पको केन्द्रबिन्दु बझाङको दान्तोला रहेको केन्द्रले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षण संस्थामा भइरहेको राजनीतिक हस्तक्षेप अन्त्य नगरेसम्म शिक्षाको गुणस्तर सुधार्न नसकिने बताएका छन्। सामाजिक सञ्जालमा उनले विश्वविद्यालयहरूमा पार्टीगत प्रभाव र नियुक्ति प्रक्रियामा पारदर्शिता नहुँदा शैक्षिक वातावरण बिग्रिँदै गएको आरोप लगाएका हुन्। आज अक्टोबर 15 तारिक अर्थात् विश्व हात धुने दिवस नेपालमा पनि सायद पञ्चा नै हुन सक्छ, तर कुरा सधैँ हातको स्वच्छताकै हुन्छ भन्ने नाराको साथ मनाइँदैछ। हात धुनु हैजा, झाडापखला, रुगाखोकी, निमोनिया लगायत संक्रमणजन्य रोगबाट बच्ने सजिलो, सस्तो र प्रभावकारी मानिन्छ। ड्युटीमा खटिएका प्रहरी अधिकृतलाई अपशब्द प्रयोग गरी गाली गलौज गरेको आरोपमा सिराहामा एकजनालाई पक्राउ गरेको छ। प्रहरीको 100 नम्बरमा फोन गरी ड्युटीमा खटिएका सप्तरीका प्रहरी नायब उपरीक्षक डम्बर बहादुर पुरीलाई समेत अपशब्द प्रयोग गरी गाली गलौज गरेको भन्दै प्रहरीले सिराहाका मनोज मानव भनिने मनोज महतोलाई पक्राउ गरेको हो। इजरायल हमास युद्धको कारण प्रभावित गाजा क्षेत्रमा 70 अर्ब अमेरिकी डलर बराबरको क्षति पुगेको अनुमान गरिएको छ। संयुक्त राष्ट्र संघ, युरोपेली संघ र विश्व ब्याङ्कले संयुक्त रूपमा गरेको मूल्याङ्कनबाट पुनर्निर्माणमा 20 अर्ब डलर आवश्यक पर्ने अनुमान गरिएको हो। अबको पालो एभिन्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। आज अपराह्न कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:04 भयो भने सूर्यास्त साँझ 5:36 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।